सब्स्क्राइब गर्नुहोस् ग्यालेक्सी अनलाइन च्यानललाई र टेक सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नुको लागि नजिकै भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र भिडियो अपलोड हुने बित्तिकै तुरन्तै नोटिफिकेसन पाउनुहोस्।
हेलो, नमस्कार अनि स्वागत छ ग्यालेक्सी अनलाइन युट्युब च्यानलमा। साथीहरू, मैले आज के विषयमा भिडियो लिएर आएको छु भन्ने कुरा तपाईँले भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो हो। मलाई 3,50,000 युएस डलरको लटरी परेको छ। विश्वास लागेन? म तपाईँहरूलाई प्रुफसहित देखाउनेछु। तर त्योभन्दा पहिला भिडियोलाई लाइक गरिदिनु होला र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तल रहेको रातो सब्सक्राइब आइकनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला र भिडियो अपलोड गरेको नोटिफिकेसनहरू तुरुन्तै पाउनको लागि छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। साथीहरू, आज मलाई एउटा मेल आएको थियो जसमा लेखिएको थियो कि मलाई 3,50,000 युएस डलर करिब 3.5 करोड नेपाली रुपैयाँ चिट्ठामा परेको छ र त्यो इमेलमा भनिएको थियो त्यति रकम चाहिँ मलाई United Bank for Africa DU सेनेगलबाट उपलब्ध गराइनेछ। र त्यसमा के भनिएको थियो भन्ने कुरा म तपाईँहरूलाई पढेर पनि सुनाउँछु र सँगै स्क्रिनसट पनि म तपाईँलाई यहाँनिर देखाउनेछु। यहाँ लेखिएको छ, United Bank for Africa DU सेनेगलबाट मलाई 3,50,000 युएस डलर उपलब्ध गराइनेछ र त्यसको लागि चाहिँ ब्याङ्कले मलाई क्यास नभएर एउटा एटिएम कार्ड पठाउनेछ कुरियर मार्फत, डिएचएल कुरियर मार्फत। र त्यहाँ के भनिएको छ भने डिएचएल कुरियरमा लाग्ने जुन सेवा शुल्क छ, जुन डेलिभरी गर्दाखेरि लाग्ने चार्ज छ, त्यो चार्ज चाहिँ मलाई यो जुन व्यक्तिबाट मलाई इमेल आएको छ त्यो व्यक्तिले त्यो चार्ज तिरिसकेको छ। तर यहाँ के भनेको छ भने जुन प्रोसेसिङ चार्ज हुन्छ, जुन किपिङ चार्ज हुन्छ, अफिस चार्जहरू, त्यो अफिस चार्जहरू चाहिँ अफिसले लिन नमानेको कारणले गर्दा त्यो व्यक्तिले तिर्न सकेन र त्यस बापत मैले अफिस चार्ज बापत 55 युएस डलर मैले तिर्नुपर्ने हुन्छ र त्यो तिरिसकेपछि मलाई डिएचएल कुरियरबाट त्यो एटिएम आउनेछ र मैले एटिएमबाट मेरो घर नजिक रहेको लोकल ब्रान्चबाट, एटिएम ब्रान्चबाट मैले त्यो एमाउन्ट चाहिँ विथड्र गर्न सक्नेछु भनेर एउटा इमेल आएको छ। अचम्म छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने मैले यो भिडियो बनाउनुको एउटा मुख्य उद्देश्य के हो भने यसरी अहिलेको जमानामा इन्टरनेट मार्फत, विभिन्न सोसियल नेटवर्कहरू मार्फत अथवा एसएमएस मार्फत यसरी मान्छेहरूलाई फ्रड मेलहरू पठाएर ठगी गर्ने एउटा गिरोहहरू सक्रिय भएको छ। पछिल्लो चरणहरूमा, पछिल्लो समयमा हामीले सुन्ने गरेका थियौँ म्यासेन्जर मार्फत, फेसबुक म्यासेन्जर मार्फत, इमो मार्फत, भाइबर मार्फत अथवा मोबाइलमा एसएमएस मार्फत यसरी विभिन्न किसिमको प्रलोभन देखाउने खालका म्यासेजहरू, इमेलहरू पठाएर सोझा साझा व्यक्तिहरूबाट पैसा असुल गर्ने, ठगी गर्ने प्रवृत्ति बढेको पाइएको थियो। अब मोबाइलको एसएमएस, मोबाइलमा फ्रड कल नभएर अब यी फ्रडहरूले इमेलको सहारा लिन थालेका छन्। यो मेल चाहिँ कसरी फ्रड भयो त, यहाँ मलाई आएको मेल कसरी फ्रड भयो त, त्यो पनि स्पष्टैसँग चिनिएको छ। म त्यो पनि तपाईँलाई देखाउनेछु। मलाई पहिलो कुरो त मैले कुनै पनि त्यस्तो चिठ्ठा अथवा कुनै पनि कार्यक्रममा म सहभागी भएको छैन, जस कारणले गर्दा मलाई त्यति ठुलो रकम आउने कुनै सम्भावना थियो। मैले त्यस्तो कुनै पनि चिठ्ठा अथवा कुनै पनि फर्म, कुनै पनि कार्यक्रमहरूमा म सहभागी भएको थिइनँ। त्यसैले यो सरासर फ्रड हो। अर्को पोइन्ट, सेनेगलमा अथवा अफ्रिकामा मेरो आफन्त कोही पनि छैन जसबाट मलाई पैसा आउन सक्ने सम्भावना रहने गर्छ। अर्को कुरा, मलाई जहाँबाट मेल आएको छ डिएचएल भनिएको छ र डिएचएलको इमेल एड्रेस कहिले पनि @gmail.com हुँदैन। मलाई @gmail.comबाट मेल आएको छ। र अर्को कुरा तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा के भन्दा यदि त्यसरी डिएचएलले मेल गरेको छ भने जहिले पनि तपाईँले याद गर्नुपर्ने, जुनसुकै कम्पनीले तपाईँलाई मेल गरोस् त्यो कम्पनीले आफ्नै वेबसाइटबाट क्रिएट गरिएको मेलबाट, इमेल एड्रेसबाट मेल पठाउने गर्छ। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँले के ख्याल गर्नुपर्छ भने यो मेलमा भनिएको छ मैले त्यो रकम प्राप्त गर्नको लागि जुन इमेल एड्रेसबाट मलाई यो मेसेज पठाइएको छ त्यो इमेल एड्रेसमा मैले आफ्नो डिटेल पठाउनु पर्ने हुन्छ, मेरो नाम, एड्रेस, मेरो फोन नम्बर, मेरो एज। यसरी कुनै पनि कम्पनीले तपाईँको डाटा यसरी इमेल मार्फत माग्दैन। यदि तपाईँसँग सम्बन्धित त्यो कम्पनी छ भने तपाईँको डाटा त्यहाँ अलरेडी रहेको हुन्छ। त्यो डाटा कम्पनीले लिनुपर्ने आवश्यकता भयो भने तपाईँलाई फोन गरेर त्यो अफिसको ब्रान्च कहाँनिर छ त्यहाँनिर सम्पर्क गर्न भनेको हुन्छ जहिले पनि। त्यसरी इमेल मार्फत तपाईँको जानकारी कहिले पनि माग्दैन। तपाईँले एउटा कुरा के याद गर्नुहोस् भने यदि तपाईँलाई कुनै इमेलले, कुनै म्यासेजले अथवा कुनै फोन कलले जानकारी दिएको छ भने त्यो जेन्युन कल हो, जेन्युन म्यासेज हो, जेन्युन इमेल हो। यदि तपाईँसँग त्यस्ता कलहरू आएर, त्यस्ता म्यासेजहरू आएर, त्यस्ता इमेलहरू आएर तपाईँको बारेमा जानकारी लिन खोजिएको छ भने त्यो जहिले पनि फ्रड हो। यति कुराहरू चाहिँ याद गर्नुहोला। यसरी कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू यस्ता फ्रड कलहरू, फ्रड म्यासेजहरूको पछि लागेर यस्ता कुराहरूलाई विश्वास गरेर आफ्नो पैसाहरू गुमाउनु भएको छ। मलाई पनि यहाँ $55 एडभान्स त्यो सर्भिस चार्ज पे गर्न भनेको छ। सरासर यो ठगी धन्दा हो। मैले त्यो पे गरेपछि ऊ कन्ट्याक्टलेस हुन्छ। यो कुरालाई चाहिँ तपाईँले सधैँ याद गर्नुपर्ने हुन्छ। त्यसैले यो भिडियो बनाउनु मैले आवश्यक ठाने। यो भिडियोलाई हेरेर आफू पनि सचेत हुनुहोस् र साथीभाइहरूसँग, आफन्तहरूसँग सेयर गरेर उहाँहरूलाई पनि सचेत गराउनुहोस् र यस्ता ठगी गर्ने इमेल, म्यासेज, फोन कलहरूको पछाडि नलाग्नुहोस् र कसैले यस्तो गरेको थाहा पाएदेखि नजिकैको प्रहरी कार्यालयमा उजुरी गर्नुहोस्। सबैमाझ यही अनुरोध गर्न चाहन्छु।